हेलो मेरा प्रिय मित्रहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचन बाइबलबाट आज उत्पत्ति 1 अध्यायको 1 देखि उत्पत्ति 2 अध्यायको 7 पदसम्म संक्षिप्तमा सृष्टिको बारेमा हामी अध्ययन गर्नेछौँ। यसबाट हामीहरूले मुख्य गरेर सारा ब्रह्माण्ड र सृष्टिको सृजना कसरी भयो र दिन र रात कसरी बनियो र मानिस जाति कसरी बनिएको छ भन्ने बारेमा वचन बाइबलबाट हामी स्पष्ट हुनेछौँ। यो महान संसार जसमा हामी बस्दै आएका छौँ, यो सधैँदेखि यस्तो अस्तित्वमा थिएन। खुल्ला आकाशको विशाल फैलाव जसले हाम्रा दिनहरू, जसले राम्रो दिनहरूमा सूर्यको किरणले हामीतिर मुस्कान छर्छ र खराब दिनहरूमा रिसाएर आँसु झारिरहेको जस्तो गरी पानीको वर्षा दिन्छ। यो प्राकृतिकको प्रक्रिया सधैँभरि हामी बसेको यो पृथ्वीमा यस्तो थिएन। धेरै धेरै समय पहिले त यस्तो कुनै संसार नै थिएन। घामको किरण चम्कनको लागि सूर्य थिएन। रातमा ताराहरू टिमटिम गर्नको लागि केही ताराहरू पनि थिएन। न त चन्द्रमाका किरणहरू रातका अँध्यारा छायाहरूमा प्रतिबिम्ब गर्ने नै थियो। यी सबै कुराहरू नभएपछि समयको त अत्तो पत्तो नै हुने छैन। तर त्यसबेला पनि सृष्टिकर्ता एक परमेश्वर हुनुहुन्छ र जसले संसारलाई बनाउनेवाला सृष्टिकर्ता एकमात्र परमेश्वर आज पनि हुनुहुन्छ र अनन्तसम्म रहिरहनुहुनेछ। त्यो धेरै पुरानो समयमा समयको सुरुवात भएकै थिएन। उहाँ परमेश्वर संसारमा रहनुहुन्थ्यो र त्यो अहिले हामीले देखेको यो संसार यस्तो थिएन, किनकि सुरुमा सबैतिर पानीले ढाकिएको थियो, चारैतिर घोर अन्धकार थियो। कति अनौठो र अमैत्रीपूर्ण संसार थियो होला, जहाँ कुनै जीव नै बनेको थिएन। अन्धकार अन्धकार, तर परमेश्वरले यसलाई सुन्दर बनाउने योजना गर्नुभयो। त्यसैले उहाँले उज्यालो होस् भनी बोल्नुभयो। अन्धकारमा उज्यालो चम्काउनुभयो। त्यो उज्यालोलाई उहाँले दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो। यसरी समयको पहिलो दिन साँझ र बिहान बित्यो। समयको सुरुवात भयो। यो पहिलो दिन थियो। दोस्रो दिन परमेश्वरले सुन्दर निलो आकाश बनाउनुभयो। पानीले ढाकिएको पृथ्वीमाथि आकाशको ओस बोक्नका लागि बादलहरू सृष्टि गरिदिनुभयो। उहाँले माथिको भागलाई आकाश वा स्वर्ग भन्नुभयो। यो दोस्रो दिन थियो। तेस्रो दिन उहाँले पानीहरूलाई फराकिलो र गहिरा स्थानहरूमा जम्मा भैजा भन्नुभयो। त्यस्तै भइहाल्यो र त्यसलाई समुद्र भन्नुभयो। त्यसपछि सुक्खा जमिन देखा पर्यो, जसलाई उहाँले पृथ्वी भन्नुभयो। तर अझै पनि घाँस, फल, फुल, बोट बिरुवाहरू केही पनि थिएन। पृथ्वी उजाड र सुनसान थियो। त्यसैले परमेश्वरले खाली जमिनमा हरियो घाँस उमार्नुभयो। सुन्दर सुन्दर फल फुलहरू, बोट बिरुवाहरू उमारिदिनुभयो। रुखहरू र जडीबुटीहरू र उहाँले आफ्नै आफ्नै बिउ दिने अनुसारको बढ्न दिनुभयो। जब परमेश्वरले यी सबै कुराहरू हेर्नुभयो, त्यो अत्यन्तै असल थियो र त्यो सबै राम्रो थियो। यो तेस्रो दिन थियो। चौथो दिन आकाशमा देखिने ठुला ज्योतिहरू प्रकट गरियोस् भन्नुभयो। त्यस्तै भइहाल्यो। जो सूर्य, चन्द्रमा र ताराहरू र यी सबैलाई उहाँले दिन र रात छुट्याउनुको लागि बनाउनुभयो। सबै कुरा बनेपछि परमेश्वरले जीवित प्राणीहरू सृष्टि गर्न थाल्नुभयो। उहाँले विभिन्न प्रकार र आकारका माछाहरू समुद्रमा पौडिनुको लागि बनाउनुभयो र विभिन्न प्रकारका चरा चुरुङ्गीहरू पानीमाथि र जमिनमाथि उड्नको लागि बनाउनुभयो। जसरी हामी आज पनि यो संसारमा देख्ने गर्छौँ कि यसरी संसार अझ रमाइलो र सुन्दर हुँदै गयो र समयको पहिलो हप्ता पाँचौँ दिन बित्यो। छैटौँ दिन परमेश्वरले सबै जनावर र ठुला साना सबै घस्रने प्राणीहरू बनाउनुभयो।
त्यसपछि जङ्गल र मैदानहरूमा, आकाश र समुद्रहरूमा जीवहरूले भरिपूर्ण गर्नुभयो। कति सुन्दर संसार, तर अझै पनि कति अनौठो संसार, किनकि त्यहाँ कुनै मानव थिएन, कतै पनि घर थिएन, न त पुरुष न स्त्री, न त साना बालबालिकाहरू, र साँच्चै नै अनौठो संसार, मानवविहीनको धरती थियो। तर परमेश्वरको सृष्टिको काम अझै पुरा भएको थिएन, किनकि उहाँले बनाएको अद्भुत र संसारमा मानिसहरू बसुन् भन्ने चाहना परमेश्वरले गर्नुभयो। परमेश्वरले मानिस बनाउने विचार गर्नुभयो र उहाँले जमिनको धुलो आफ्नो हातमा लिनुभयो र एउटा शरीर आकार रच्नुभयो अनि आफ्नो सास फुकी र मानिसलाई जीवित प्राणी बनाउनुभयो। यसरी पहिलो मानिसको नाम परमेश्वरले आदम राख्नुभयो र आदमलाई सबै जीवित प्राणीहरूमा शासन गर्ने अधिकार दिनुभयो। ती जनावर र चराचुरुङ्गीहरू उहाँले आदम कहाँ ल्याएर ल्याइदिनुभयो। आदमले प्रत्येकलाई नाम दिए, तर तीमध्ये कुनै पनि आदमले आफ्नो साथमा राख्न सकेन। तर उसलाई त्यो सहयोगीको आवश्यकता थियो जो आफूलाई सुहाउँदो। त्यसैले परमेश्वरले उसको लागि एउटा स्त्री बनाएर दिनुभयो। त्यो स्त्री आदमकी पत्नी भइन् र आदमले उसलाई धेरै प्रेम गरेर उनको नाम हव्वा राखिदिए। यो छैटौँ दिन थियो। यो छैटौँ दिन समाप्त भयो र परमेश्वरले संसार र त्यहाँ भएका सम्पूर्ण कुराहरूलाई हेर्नुभयो। अत्यन्त असल थियो र सबै कुराहरूलाई उहाँले आशिष दिनुभयो। र सातौँ दिनमा उहाँले विश्राम दिनुभयो र आफूले गर्नुभएको कामहरूलाई आशिष दिएर पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै जाउँ भन्ने आशिष दिनुभयो। र यो वचनको खण्डहरूबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू यिनै छन्, जो सारा सृष्टि कसले बनायो, जो एकमात्र सृष्टिकर्ता परमेश्वरले बनाउनु भयो। अनि दिन र रात यो समयको सुरुवात कसरी भयो, जो पहिलो र दोस्रो तेस्रो गर्दै लगातार सातौँ दिन अहिलेसम्म हामीले मान्दै आएको दिन परमेश्वरले नै सृष्टि गर्नुभयो। त्यसको लगत्तै मानिस जातिलाई परमेश्वरले भूमिको माटोबाट बनाउनु भएको हो र यो मानिसलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने आशिषमा आज हामी यो पृथ्वीमा भरिँदै आएको हो भन्ने कुरा हामी हरेक सबैले बुझ्न अति आवश्यक छ र हाम्रो सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनुपर्छ।